दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय नेपाली कांग्रेस र नेकपा एमाले बीच निकै रस्साकसी चलेको छ। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली कांग्रेसलाई गभर्नर दिनको लागि आनाकानी गरेपछि यति बेला कांग्रेसका अधिकांश नेताहरू भड्किएका छन्। यससँग विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, शेरबहादुर देउवाले के ओलीलाई छोड्दैछन् त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। रातारात बैठक बसेर के भयो त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। गभर्नर नियुक्तिपछि सत्तारूढ दल गठबन्धनमा विश्वास फर्कियो कि उस्तै छ त खटपटी, यसबारे महत्त्वपूर्ण जानकारी छ। यता भिजिट भिसामा जानेबाट दैनिक 50 लाखसम्म असुली गृह मन्त्रालयमै सेटिङ भएको समेत खुलासा भएको छ। विवादास्पद सचिवालयलाई संवेदनशील जिम्मेवारी दिँदा विमानस्थलमा मानव तस्करको रजाई भएको छ, यसबारे विशेष रिपोर्ट छ। यता अधिकांश नेकपा एमालेका नेताहरू फस्ने भनेको विमानस्थल पोखरा विमानस्थलको अनियमिततामा छानबिन गर्न अख्तियारलाई निर्देशन दिएको छ र नेपाली कांग्रेसकै दबावमा दर्शक महानुभावहरू यो गरिएको छ, यसबारे पनि विशेष रिपोर्ट छ। माधव नेपालदेखि रवि लामिछानेसम्म 10 सांसदमाथि लागेका सङ्गीन आरोपहरू के कस्ता छन् त यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। देउवाले खतराको सङ्केत देखाएका छन्। ओली विरुद्ध के साँच्चीकै नेपाली कांग्रेसभित्र एकजुट भएको छ त यसबारे पनि विशेष रिपोर्ट छ। यी र यस्तै धेरै समाचारहरू छन्। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, आखिर एकै दिन र क्षणभरमै टुङ्गिन रहेछ गभर्नर नियुक्ति, तर केपी शर्मा ओलीले किन यति सबै नेपाली कांग्रेसका नेताहरूलाई झुलाए भनेर नेपाली कांग्रेसका नेताहरू झस्किएका छन्। तर सत्तारूढ दल एमाले र नेपाली कांग्रेस यो नियुक्तिका निमित्त 44 दिनसम्म शङ्का उपशङ्कामा मात्र रहेन कि गठबन्धन भत्किन्छ भन्ने अवस्थामा पुगेको थियो। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कांग्रेस सभापति शेरबहादुर देउवा भेटवार्तासँगै सहमति बन्यो। सिफारिस समितिले गभर्नर सिफारिसको नाटक रच्यो। मन्त्री परिषदले क्षणभरमै नियुक्त गर्यो। एकै दिन गर्न सकिने निर्णयमा 44 दिन लगाउनु दुई नेताबीच अविश्वासको तह उजागर गरेको छ। त्यसैले नेपाली कांग्रेसका नेताहरू यति बेला सरकारप्रति भड्किएको देखिएको छ। लुकाउनु पर्ने कुरै छैन। नेपाली कांग्रेसका नेता आनन्द प्रसाद ढुङ्गनाले भने गभर्नर नियुक्तिमा दुई दलका नेताबीच विश्वासको वातावरण बन्न नसकेको हो। चैतमा हुनुपर्ने नियुक्ति जेठमा पुग्नुले अविश्वास लुक्ने कुरा भएन। गभर्नर त नियुक्त भए, अझै धेरै नियुक्ति बाँकी छन्। निर्वाचन आयोगमा प्रमुख आयुक्त र आयुक्त छैनन्। शक्तिशाली अङ्गनका पदाधिकारी नियुक्तिमा नेताहरूबीच आफ्ना मान्छे पार्ने प्रतिस्पर्धा निश्चित रहेको छ। गभर्नरमा जस्तो स्वार्थको द्वन्द्व भयो भने भविष्यमा गठबन्धनको निरन्तरता सम्भव छैन। नेकपा एमालेका नेताले नै भनेका छन्। कांग्रेसका एक पूर्व पदाधिकारी भन्छन्, नागरिकमा देखिएको आक्रोश शान्त पार्ने, देशको अवस्था सुधार पार्ने र अर्थतन्त्रलाई ल्याइमा ल्याउने विषय प्राथमिकतामा पर्दैन भने यो गठबन्धनको आवश्यकता पनि नहुने भनेर उनीहरूले पनि यस्तो बताएका छन्। एमालेका नेताहरू कांग्रेसको विरोधमा खुलेर उत्रिएका छैनन्, तर कांग्रेसका नेता शेखर कोइरालाले प्रारम्भ भएको विरोध बिस्तारै संस्थापन पक्षसम्म फैलिएको छ। हिजो डाक्टर शेखर कोइरालाले विरोध गर्दा पार्टीभित्रको समस्या भनी अर्थ लगाइयो। बिस्तारै गठबन्धन संयन्त्रमै बसेका गगन थापाले पनि प्रतिपक्षभन्दा चर्को विरोध गर्न सुरु गरेका छन्। नेकपा एमालेका एक नेताले भने कांग्रेससँगका संस्थापनकै नेताहरू सरकारको विरोधमा हुनुहुन्छ, यसले राम्रो सङ्केत गरिरहेको छैन। त्यसो त प्रधानमन्त्री ओली स्वयं देउवामाथि व्यङ्ग्य गरिरहेका छन्। उनले यही जेठ 1 गते पूर्व योजनाकार मञ्चको कार्यक्रममा देउवामाथि नै व्यङ्ग्य गरे कतिपय योग्य मानिसलाई पनि अवसर नआउने तर कसलाई दोहोऱ्याई तेह्राई अवसर दिने भन्दै व्यङ्ग्य गरेका थिए। दर्शक महानुभाव, यसले पनि अब सरकार धेरै नजाने पक्का पक्की भएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, अब नेपाली कांग्रेस नेकपा एमालेलाई पेलेरै जाने भएको छ। सत्ताको पिर नगरी नेकपा एमाले विरुद्ध नेपाली कांग्रेस लागेको खुलासा भएको छ। नेपाली कांग्रेसलाई गभर्नर नियुक्तिमा केपी शर्मा ओलीले लड्कालेपछि नेपाली कांग्रेसका अधिकांश नेताहरू झस्किएका छन् र शेरबहादुर देउवालाई प्रधानमन्त्री पद अब केपी शर्मा ओलीले सजिलै दिन्नन् भन्ने उनीहरूले अब आकलन गरिसकेपछि यता कांग्रेसको दबावमा पोखरा विमानस्थलको अनियमितता छानबिन गर्न निर्देशन दिएको छ। यसमा अधिकांश नेकपा एमालेका नेताहरू संलग्न छन् भनेर हल्ला चलिरहेको अवस्थामा यस्तो भएको हो। सांसदको सार्वजनिक लेखा समितिले पोखरा विमानस्थल निर्माण सम्बन्धी प्रतिवेदन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई अनुसन्धान गर्न निर्देशन दिने निर्णय गरेको छ। बुधबारको समिति बैठकले विमानस्थल निर्माणमा अनियमितता भएको निष्कर्ष निकाल्दै छानबिन गर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिएको हो। विमानस्थल सम्बन्धी सार्वजनिक लेखा समितिको प्रतिवेदनमाथिको छलफलमा सांसदहरूले प्रतिवेदन अख्तियारमा पठाउनु पर्ने बताएका थिए। विशेष गरी नेपाली काङ्ग्रेसका सांसदहरूले उपसमितिको प्रतिवेदन जस्ताको त्यस्तै अख्तियारमा पठाउनु पर्ने र आवश्यक कारवाही अख्तियारले नै गर्नुपर्ने बताएका थिए। हामीले यो विषयमा सरकारसँग 10 पटकसम्म प्रश्न उठायो केसीले भने, तर अहिलेसम्म कुनै चिठीको जवाब आएको छैन। नीति निर्णयको तहमा को को थिए त्यो सबैको छानबिन हुनुपर्दछ। अधिकांश नेकपा एमालेका नेता हुन् त भन्ने आवाज उठेको छ। उनले प्राविधिक दृष्टिकोणबाट पनि गहिरो अध्ययन गर्नुपर्ने जोड दिँदै प्रतिवेदनलाई पूरक मतसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पठाउन आग्रह गरेका छन्। जाइकाको अध्ययनमा पहिलो फेजमा 40 मिलियन डलर र दोस्रो फेजमा 45 मिलियन डलरमा अध्ययन भएको थियो। उनले भने, तर जब सरकारसँग 145 मिलियन डलरको योजना थियो त्यसलाई 305 मिलियन भेट किन र कसरी स्वीकृत गरियो? उनले 145 मिलियन डलरको योजना अन्ततः 215 मिलियन सहमति भएकोमा स्पष्ट रूपमा भ्रष्टाचार भएको देखिएको बताए। यति महँगो ऋण नेपाली जनताको थाप्लोमा राखेर बस्न मिल्दैन। लक्ष्यअनुसार काम नभएको हो भने यो घटना घोटला हो। सांसद केसीले भने कुनै मित्र राष्ट्र बैंक वा ठेकेदारको नाम आयो भन्दैमा चुप लाग्न नमिल्ने बताइएको छ। दर्शक महानुभावहरू, अन्ततः अब नेपाली काङ्ग्रेस नेकपा एमाले विरुद्ध खरो भएर उत्रिएको बताइएको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काठमाडौँका मेयर बालेन्द्र शाह बालेन राजावादीसँग भेट भएको चर्चा यति बेला चलेको छ। के भेट भएका हुन् भन्ने प्रश्न उठेको छ। श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाह देव सरकार र मेयर बालेन्द्र सिंह भेटवार्ता सम्पन्न। महाराज र बालेन शाहबीच 1 घण्टा राष्ट्रिय हितलाई केन्द्रमा राखेर संवाद भएको थियो। राष्ट्र, जनता र स्वाभिमानको सेवामा समर्पित यो भेट ऐतिहासिक बनोस्। नयाँ पुस्ता र गौरवशाली इतिहासको यो संवाद राष्ट्र पुनर्निर्माणको दिशामा एक महत्त्वपूर्ण सङ्केत बन्न सकोस्। हाल पोर्चुगलमा बसेर राजावादीको पक्षमा गतिविधि गर्दै आएका रमेश राज बास्तोलाले फेसबुकमा यस्तो लेखेका छन्। पोर्चुगलका लागि पर्यटन प्रवर्धन रहँदा उनले पूर्व राजाको प्रचारमा सरकारी लेटर हेड नै प्रयोग गरेपछि पदमुक्त भएका थिए। उनी बास्तोलाले बुधबार सामाजिक सञ्जाल फेसबुकमा पूर्व राजा र बालेन शाहबीच भेटवार्ता भएको अपुष्ट सूचना फेसबुकमा पोस्ट गरेका हुन्। उनी मात्रै होइन, सामाजिक सञ्जालमा धेरैले दुई शाहबीच भेट भएको दाबीसहितका पोस्टहरू गरिरहेका छन्। तर पूर्व राजा निकट स्रोत र बालेन निकट स्रोत दुवैले भेटवार्ता भएको विषय अस्वीकार गरेका छन्। पूर्व राजाका निजी सचिव सागर तिमल सिन्हाले आफूलाई भेटबारे थाहा नभएको बताएका छन्। यद्यपि दर्शक महानुभावहरू, अब भ्रष्टाचारलाई निमिट्यान्टै पार्न पनि काठमाडौँका मेयर बालेन्द्र शाह के राजावादीपट्टि लागेका हुन् त यो भने दर्शक महानुभावहरू हेर्न बाँकी छ। तपाईँहरूलाई के लाग्छ यसबारे प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सर्वोच्च अदालतलाई गगन कुमार थापाले जवाफ फर्काएका छन्। सार्वजनिक हितमा दिएको अभिव्यक्तिले अवहेलना हुँदैन भनेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सार्वजनिक हितको पक्षमा रहेको सत्यमा आधारित अभिव्यक्तिलाई अदालतको अवहेलना मान्न नहुने बताएका छन्। महामन्त्री गगन थापाले सर्वोच्च अदालतलाई पत्र लेखेर आफ्ना अभिव्यक्ति न्यायालयको क्षेत्र अधिकारमा दखल पुर्याउन विचाराधीन मुद्दाहरूमा प्रभावित पार्ने र अवहेलना गर्ने मनसाय नभएको लेखेका छन्। अदालतको अवहेलना गरेको मुद्दामा थापाले अधिवक्ता अमृत कुमार केसी मार्फत लिखित जवाफ बुधबार पठाएका हुन्। अदालतप्रतिको जनआस्था तथा विश्वसनीयता कायम राख्ने दिशामा सबै लाग्न आवश्यक रहेको उल्लेख रहेको दावी गर्दै महामन्त्री गगन थापाले त्यसको समाधान खोज्नुपर्ने उद्देश्यले राखिएको अभिव्यक्ति अदालतको अवहेलना हुन नसक्ने बताएका छन्। यसैबीच 11 वैशाखमा थापाले सार्वजनिक रूपमा दिएको अभिव्यक्ति अदालतको मानहानि भएको भन्दै अधिवक्ताहरू अनन्तराज लुइटेल, प्रतिभा उप्रेती र विशाल थापाले उनी विरुद्ध मुद्दा दर्ता गरेका थिए। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रसङ्घदेखि राष्ट्रिय स्वतन्त्र पार्टी काठमाडौँका मेयर बालेन्द्र शाहसम्मलाई राजसंस्था पुनर्स्थापनले आन्दोलनमा समर्थन गर्न आग्रह गरेको छ। राजसंस्था पुनर्स्थापनका लागि गठित जनआन्दोलन संयोजक समितिका संयोजक नवराज सुवेदीले आन्दोलनमा सहभागिताका लागि विभिन्न राजनीतिक दल तथा व्यक्तिलाई आग्रह गरेका छन्। सुवेदीले रासपा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई शाह सहितलाई जेठ 15 गतेदेखि गर्न लागेको आन्दोलनमा सहभागिता लागि आग्रह गरेका हुन्। सुवेदीले राजसभाका कार्यवाहक सभापति डीपी अर्याललाई समेत सम्बोधन गर्दै आन्दोलनमा सहयोग गर्न आग्रह गरेका छन्। पत्र राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयमा दर्ता भएको छ। कार्यवाहक सभापति डीपी अर्यालले पत्रबारे पार्टीमा छलफल गर्ने जवाब दिएको राप्रपाका एक नेताले जानकारी दिए। बालेनलाई गरिएको आग्रहबारे जवाब आइ नसकेको आन्दोलन संयोजक समितिले जनाएको छ। यस्तै राजसंस्था हिन्दू धर्म सापेक्ष राष्ट्रको पक्षमा आन्दोलन चर्काउन लागेको सुवेदी नेतृत्वको संयोजन समितिले संयुक्त राष्ट्रसङ्घ सहितका अन्तर्राष्ट्रिय सङ्घ संस्थालाई पनि सहयोगका आह्वान गरेका छन्। सुवेदीले नेपाल स्थित राष्ट्रसङ्घका प्रतिनिधि, युरोपेली युनियन, सार्क, एमनेस्टी इन्टरनेसनल लगायत धेरै सङ्ख्यालाई आफ्नो आन्दोलनबारे जानकारी गराएका हुन्। आन्दोलनबारे जानकारी दिँदै उनले नेपालको सवालमा नेपाली जनताको आवाज सुन्न व्यथित र विधिहीन तरिकाबाट आएको परिवार परिवर्तनलाई मान्यता नदिन ध्यान आकर्षण पनि गराएका छन्। जेठ 15 गते हुने आन्दोलनलाई प्रभावकारी बनाउन जनआन्दोलन संयोजन समितिले जेठ 9, 10, 11 गते जागरण अभियान सञ्चालन गर्ने पनि जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यसैबीच नेपाली राजनीतिलाई अस्थिरतातर्फ लैजान प्रचण्डले बेइमानी गरेको नेकपा एमाले आरोप लगाएको छ। नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई बेइमानीको संज्ञा दिएका छन्। नेकपा एमाले मुगुको प्रशिक्षणमा बोल्दै उनले नेपाली राजनीतिलाई अस्थिरतातर्फ लैजान प्रचण्डले विभिन्न बेइमानी गरेको आरोप लगाएका छन्। उनले भने नेपालको राजनीतिमा दुई ठूला शक्ति नेपाली काङ्ग्रेस र एमालेलाई 32 सिटको जादु भन्दै कहिले काङ्ग्रेसको काँधमा बन्दुक राखेर एमालेलाई ताक्ने, कहिले एमालेको काँधमा बन्दुक राखेर काङ्ग्रेसलाई ताक्दै 5 वर्ष आफै प्रधानमन्त्री बन्न खोजी नेपालको राजनीतिलाई स्थिरताभन्दा अस्थिरतातर्फ लिन खोजेर बेइमानी पनि महाबेइमानी गर्न खोजेको पछि एमाले र काङ्ग्रेसको सहमति स्थिर सरकार निर्माण भएपछि अहिले प्रचण्डजीलाई छटपटाहट भएको उनले बताएका छन्।